फेवाताल संरक्षण सम्बन्धी सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न गण्डकी प्रदेश सरकारले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालको अध्यक्षतामा 11 सदस्यीय समिति गठन गरेको थियो। त्यसको 5 दिनपछि अभियान सुरु भएको हो। खहरे स्थित तालमा जमेको माटो हटाउन थालिएको छ। करिब 4 रोपनी जग्गामा रहेको 20,000 घनमिटर माटो हटाउन लागि हो। स्थानीय बासिन्दाले ताल संरक्षण अभियान सुरु हुनु राम्रो भए पनि केही दिनमा रोकिने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्।
पोखराको एउटा चाहिँ प्रमुख गहना नै हो, यही फेवातालको नामले नै पोखरा रहिरहेछ होइन। यसको संरक्षण गर्नु त हामी सबैको दायित्व हो, तर संरक्षण गर्ने क्रममा अलिकति योजनाबद्ध तरिकाले आउनु पर्यो। अब जस्तो अहिले यसको मेन चाहिँ यसको चाहिँ जलाधार क्षेत्रमाथि 85बाटै यसलाई चाहिँ त्यहीँबाट चाहिँ संरक्षणका कुराहरू त्यहीँबाट चाहिँ अगाडि सार्नु पर्यो। अब अहिले यहाँ नर्मल्ली खनेर तपाईँको डोजर हालेर नगरपालिकाले यो सबै काम गरेको छ, यो होला, तर जस अलिक यो काम चाहिँ सही तरिकाले फत्ते होस्, हामी सबैको चाहना त्यही नै हो कि यसलाई चाहिँ।
जुन सिस्टमले गरिदिएको भए धेरै राम्रो हुन्छ नि। जस्तो यो वर्ष कति माटो उठाउने, कति माटो फेवाताल कुन कुन चिजले पुरेको छ, कमसेकम एउटा स्टडी गरेर त्यसलाई चाहिँ के भन्छ सिस्टम वाइजले काम गऱ्यो भने त राम्रो हुन्छ नि। जस्तो अब तपाईँले यो बाटो यहाँ चाहिँ डोजर लाउनु भयो, अब यो पानी पर्नुपर्छ, यो हिलो हुन्छ। कमसेकम मान्छे त हिँडिरहेको थियो नि यहाँ, के यहाँ ढुङ्गा छाप्ने योजना ल्याउनु पर्यो, तत्काल ल्याउन सक्नु पर्यो नि त त्यो काम गर्ने हो भने, नत्र भने त सबै भएको चिजलाई बिगारिदिने काम मात्रै भयो।
प्रदेश सरकारले बनाएको समितिलाई 6 महिनाभित्र कार्यविधि बनाएर काम गर्न कार्यादेश दिइएको छ। समितिले फेवाताल संरक्षणका लागि सबैको सहयोग पाउने विश्वास गरेको छ।
मलाई लाग्छ त्यस्तो असजिलो अप्ठ्यारो आउला जस्तो हामीले ठानेका छैनौँ। हामीले जे चाहिँ त्यो एउटा निष्पक्ष हिसाबले सर्वोच्च अदालतको फैसलामा टेकेर कुरा गर्छौँ, त्यसमा सबैको चाहिँ सहयोग हुन्छ भन्ने हामीलाई विश्वास छ।
पोखरा उपत्यका नगर विकास समितिका तत्कालीन अध्यक्ष विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गठित समितिले करिब 950 जना व्यक्तिको लाल पूर्जा नै खारेज गर्न सिफारिस गरेको थियो। 1692 रोपनी भन्दा बढी जग्गा विभिन्न व्यक्तिले आफ्नो नाममा दर्ता गरेको प्रतिवेदनमा उल्लेख छ। प्रदेशसभा सदस्य राजीव पहारीले फेवातालको अतिक्रमण हटाउन अब सक्रियता बढाउनु पर्ने बताउनुभयो।
जुन अवैध ढङ्गबाट बनेका छन्, सार्वजनिक जग्गा जमिनहरूमा बनेका छन् भने ती सबै घर टहराहरू हट्नेछन्। अरू जति पनि जस्तै 65 मिटरभित्रै व्यक्तिको जग्गामा बनेको छ, व्यक्तिको लाल पूर्जा भएको छ भने उहाँहरूले फेरि उचित ढङ्गबाट चाहिँ मुआब्जा पाउनुपर्छ। त्यो व्यवस्था चाहिँ राज्यले सरकारले मिलाउनुपर्छ।
2018 सालमा फेवाताल 10 वर्ग किलोमिटरमा थियो। 2064मा केन्द्रीय नापी विभागको सर्वेले फेवाताल 4.20 वर्ग किलोमिटरमा खुम्चिएको देखिएको छ। तालको माटो निकाल्न र सरसफाई गर्न प्रदेश सरकारले 10 करोड र पोखरा महानगरले 5 करोड रुपैयाँ बजेट विनियोजन गरेका छन्। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।